विराटनगरको एक प्रमुख धार्मिक स्थल संसारीमाई मन्दिर केवल आस्थाको केन्द्र मात्र नभई ऐतिहासिक र सांस्कृतिक धरोहरको पनि महत्त्वपूर्ण प्रतीक हो। यो मन्दिरको स्थापना विक्रम सम्वत 1970 तिर बिहारीलाल श्रेष्ठले 13 कट्ठा 15 धुर जग्गा दान गरेर गरेका थिए। यसले विराटनगरको गौरवमय इतिहास, धर्म, संस्कृति र समाजसेवाका उच्च आदर्शहरूलाई उजागर गर्छ।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मजाले टाँस्छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
संसारीमाई मन्दिरको जग्गामा धेरैले गिद्धे दृष्टि लगाउँदै आएका थिए। 2043-44 सालतिर भानु मोरङ सांस्कृतिक समिति नामक एक संस्थाले यो सम्पूर्ण जग्गा आफ्नो नाममा नापी गराउन सफल भयो। यस कार्यले संसारीमाई स्थानलाई बेवारिसे बनाएको थियो, तर विराटनगरका सचेत नागरिकहरूले यस अन्यायको विरुद्धमा आवाज उठाए। अन्ततः मुद्दा जिल्ला अदालतमा पुग्दा विक्रम सम्वत 2069 माघ 20 गतेको फैसलाले संसारीमाई मन्दिरको पक्षमा निर्णय गर्यो। यो ऐतिहासिक निर्णयलाई उच्च अदालत विराटनगरले 2071 साल मङ्सिर 19 गते पुनः सदर गरेको थियो। सर्वोच्च अदालतमा पुगेको यस मुद्दाको अन्तिम सुनवाई भदौ 24 गते सम्पन्न भयो, जसमा सर्वोच्च अदालतले पनि जिल्ला अदालत र उच्च अदालतका निर्णयहरूलाई सदर गर्दै संसारीमाई मन्दिरको पक्षमा अन्तिम फैसला गरेको छ। अदालतले अवैध रूपमा निर्माण गरिएका संरचनाहरू भत्काउन आदेश दिँदै मन्दिरहरूको सम्पूर्ण जग्गा मन्दिरकै स्वामित्वमा हुने ठहर गरेको छ। संसारीमाई मन्दिरको संरक्षणका लागि विभिन्न समयमा तदर्थ समितिहरू गठन भएका छन्। हाल 2067 साल फागुनदेखि कृष्णकुमार मास्केको अध्यक्षतामा गठित तदर्थ समितिले न्यायिक लडाईँमा महत्त्वपूर्ण भूमिका खेलेको छ। अब सर्वोच्च अदालतको फैसलापछि जग्गाको धनी पूर्जा प्राप्त भए लगतै मन्दिरको सम्पूर्ण संरचनाहरूको पुनर्निर्माण र मन्दिरलाई भव्य बनाउनका लागि व्यापक योजना तयार गरिनेछ। विराटनगर महानगरपालिकाको सल्लाह, सहयोग र समन्वयमा स्थानीय जनसहभागितासँगै मन्दिरको पुनर्निर्माणले विराटनगरको गौरव थप बढाउने अपेक्षा गरिएको छ। संसारीमाई मन्दिरको धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्वलाई उजागर गर्दै यस धरोहरको संरक्षण र पुनर्निर्माणले विराटनगरको ऐतिहासिक पहिचानलाई थप मजबुत बनाउने अपेक्षा सरोकारवालाहरूको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।